नमस्ते, आजको यस भिडियोमा चाहिँ हामी नयाँ गुगल एकाउन्ट कसरी क्रिएट गर्ने to access the Play Store, Play Store access गर्नको लागि नयाँ गुगल एकाउन्ट कसरी क्रिएट गर्ने भन्ने बारेमा हो। यसको लागि चाहिँ फर्स्टमा हाम्रो प्ले स्टोर एपमा जानुहोस्। प्ले स्टोर एपमा गइसकेपछि साइन इनमा जानुहोस्। साइन इन गरिसकेपछि यहाँ आउँछ क्रिएट न्यू एकाउन्ट। यहाँ तल क्रिएट न्यू एकाउन्टमा चाहिँ प्रेस गर्नुहोस्। प्रेस गरिसकेपछि यहाँ for myself or for my child भन्ने हुन्छ। यसमा चाहिँ फर माइसेल्फ गर्नुहोस्। फर माइसेल्फ गरिसकेपछि यहाँ फर्स्ट नेम दिनुहोस् र लास्ट नेम दिनुहोस्। फर्स्ट नेममा चाहिँ अहिलेको लागि इक्जाम्पलको रूपमा म आफैले नियो भन्ने सेट गर्न गइरहेको छु, नियो। अनि लास्ट नेममा चाहिँ म लास्ट भन्ने सेट गरेर चाहिँ नेक्स्टमा प्रेस गर्दैछु। प्रेस गरिसकेपछि यहाँ हुन्छ फोन नम्बर। फोन नम्बर चाहिँ हामीले प्रोभाइड गर्नुपर्ने हुन्छ। फोन नम्बर प्रोभाइड गरिसकेपछि पछि पासवर्ड बिर्सिनु भएमा चाहिँ रिसेट गर्नलाई सजिलो हुन्छ। र यसपछि चाहिँ यहाँ गुगलले यो नम्बरमा चाहिँ तपाईँलाई कोड सेन्ड गर्नेछ एसएमएसको थ्रु। र हाम्रो यहाँ कोड आइसकेको छ। कोड आइसकेपछि तपाईँले आफ्नो बेसिक इन्फर्मेसन यहाँ दिन सक्नुहुनेछ, जस्तै कि डेट अफ बर्थ र यहाँ जेन्डर। त्यसपछि यहाँ गुगलले आफैले यहाँ जेनेरेट गरिसकेको छ तपाईँको इमेल के हुनेछ। तपाईँलाई दुईवटा सजेस्ट गरिसकेको छ यहाँ nlast4253 र neolast371@gmail.com। र यसमा चाहिँ create your own Gmail account address पनि गर्न सक्नुहुनेछ। र मैले चाहिँ यहाँ आफैले क्रिएट गर्दैछु last.neo.u भनेर। र यो चाहिँ एप्रुभ भइसकेको छ। र यसमा चाहिँ अब चाहिँ नयाँ पासवर्ड दिनुपर्ने हुन्छ। तपाईँले आफ्नो पासवर्ड यहाँ मैले चाहिँ 123 ट्राई टेस्ट पनि दिन गइरहेको छु र सेकेन्डमा पनि कन्फर्म गरेर सेम त्यही पासवर्ड हाल्नुपर्ने हुनेछ। र यसपछि चाहिँ हाम्रो नेक्स्ट गरिसकेपछि चाहिँ नयाँ र नेक्स्ट गरिसकेपछि तपाईँको यो गुगल एकाउन्ट क्रिएट भइसकेको छ। प्राइभेसी एन्ड टर्म्सलाई चाहिँ एग्री गर्नु होला। अब चाहिँ तपाईँले यहाँ ब्याकअप राख्न पनि सक्नुहुनेछ। म चाहिँ यहाँ ब्याकअप राख्दिनँ। र अब चाहिँ तपाईँले यहाँ प्ले स्टोर एक्सेस गरिसक्नु भयो र यहाँ चाहिँ डिफ्रेन्ट गेम्सहरू चाहिँ अब गेम्स एप्सहरू चाहिँ तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ नयाँ गुगल एकाउन्ट थ्रु। र तपाईँहरूलाई कुनै पनि मोबाइल वा ल्यापटपको प्रब्लम्सहरूको सल्युसन चाहिएमा हामीलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला वा कुनै विषयमा भिडियो बनाउनको लागि पनि सजेस्ट गर्न सक्नुहुनेछ। र यति भन्दै आजको लागि बिदा माग्न चाहन्छु। यदि यो भिडियो तपाईँहरूको लागि हेल्पफुल भएमा च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.